आज नेकपा एमालेको नेताहरू बहुदलीय प्रतिस्पर्धा होइन, दुई पार्टी व्यवस्था लागू गर्ने भनेर औपचारिक रूपमा भाषण गर्दैछौँ, मिल्छ? हामीले त्यतिखेरको गृहमन्त्रीलाई पक्राउ गर्यौं, त्यतिखेरको गृह सचिवलाई जो त्यतिखेर पनि सचिव थियो पक्राउ गर्यौं, पहिलाको उपप्रधानमन्त्रीलाई पक्राउ गर्यौं, सांसदलाई पक्राउ गर्यौं, दलालहरूलाई पनि पक्राउ गर्यौं र त्यो भुटानी शरणार्थी काण्डको विरुद्धको ठुलो मुद्दा चलायौं। यो पटक ताप्लेजुङ आउँदा चाहिँ मलाई वास्तवमै ताप्लेजुङ आएको जस्तो अनुभूति आएछ। किन आउँदाखेरि म तमोर करिडोर भएर आएँ, त्यो बाटो कसरी निर्माण हुँदैछ, त्यहाँको बस्तीहरूको स्थिति के छ, वरपर सबै हेर्दै हेर्दै आएँ। र अहिले आउँदाखेरि सदरमुकामबाट यहाँ मैया खोलासम्म आइपुगेँ। अब जाँदाखेरि यो बाटो भएर निस्कनु छ दोभान हुँदै, गुफा हुँदै। ठुल्ठुला कर्मचारीहरू, राजनीतिक नेता र दलाल मिलेर आफू पनि कमिसनको सेयर खानेतिर लागे र राजनीतिक नेताहरू, दलाल, कमिसनखोर, भ्रष्टाचारहरू र ठुल्ठुला कर्मचारी मिलेर राज्यलाई खोक्रो बनाए। सुशासन, समृद्धि र सामाजिक न्याय यो सम्मेलन सम्पन्न हुनेछ भन्ने विश्वास छ। यो दुईटै काममा यो पालिकाको सम्मेलन सफल हुने विश्वास सहित म तपाईहरूलाई धेरै धेरै शुभकामना पुनः दिन चाहन्छु। अहिले भर्खरै थुप्रै विभिन्न पार्टी छोडेर हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यो पार्टीमा प्रवेश गर्ने तपाईहरूको निर्णय अत्यन्तै सही छ र म त्यसको हार्दिक प्रशंसा गर्न चाहन्छु र तपाईहरू सबैलाई फेरि एकपटक पार्टीमा स्वागत गर्न चाहन्छु। अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै त्यो पार्टी हो जसले देश र जनताका अहिलेका आवश्यकता पूरा गर्ने गरी नेपाललाई फेर्ने कामको नेतृत्व गर्न सक्षम छ। त्यसै तपाईहरूले सही निर्णय गर्नुभएको छ। अहिले देशव्यापी रूपमा हामी जहाँ जहाँ गइराखेका छौँ, विशेषतः अध्यक्ष कमरेड प्रचण्ड र म आफै पनि र कतिपय अरू पदाधिकारी कमरेडहरू पनि देशको अहिले सबै पालिकाहरूमा, गाउँ र नगरका कुना कुनामा हामी अहिले गइराखेका छौँ। सबै ठाउँहरूमा पार्टी प्रवेशको लहर छ, पार्टी प्रवेश नगरेको कुनै ठाउँ पनि छैन। त्यसैले तपाईहरूले पनि यहाँ आफूले सही पार्टीमा जाने निर्णय गरेर अत्यन्तै सही समयको सही निर्णय देखाउनु भएको छ, प्रदर्शन गर्नु भएको छ। त्यसैले यो देशव्यापी पार्टी प्रवेशको लहरले र यहाँ पनि तपाईहरूको पार्टी प्रवेशको निर्णयले नेकपा माओवादी केन्द्रलाई अझ सुदृढ बनाउनेछ र देश र जनताको मुक्तिको पक्षमा अझ निर्दायी भूमिका खेल्न हाम्रो पार्टी बलियो हुनेछ। यसप्रति विश्वास दिलाउँदै तपाईहरूलाई शुभकामना पनि दिन चाहन्छु। ताप्लेजुङ जिल्लामा म आएको यसपटक तेस्रो पटक हो। यसपटक एकीकृत माओवादी छँदा, अर्को पटक नेकपा माओवादी बनेपछि र अहिले नेकपा माओवादी केन्द्र हुँदा, तर यो पटक ताप्लेजुङ आउँदा चाहिँ मलाई वास्तवमै ताप्लेजुङ आएको जस्तो अनुभूति आएछ। किन आउँदाखेरि म तमोर करिडोर भएर आएँ, त्यो बाटो कसरी निर्माण हुँदैछ, त्यहाँको बस्तीहरूको स्थिति के छ, वरपर सबै हेर्दै हेर्दै आएँ। र अहिले आउँदाखेरि सदरमुकामबाट यहाँ मैया खोलासम्म आइपुगेँ। अब जाँदाखेरि यो बाटो भएर निस्कनु छ दोभान हुँदै, गुफा हुँदै। र यसो गर्दाखेरि ताप्लेजुङ अलि बढी चिन्ने जान्ने अवसर प्राप्त भएको छ मलाई। र बिचमा मैले अलिकति साथीहरूसँग भेटघाट गर्दै छलफल गर्दै पनि आएको छु। यहाँको पूर्वाधारका स्थिति के छ, यहाँको उत्पादनको सबभन्दा राम्रो आधार के हो, आम्दानीको स्रोत के हो, नयाँ सम्भावनाहरू के हुन्छ, जनसङ्ख्याको बनोट कस्तो छ, जनजातिहरूको स्थिति के छ, अरू सङ्ख्या कस्तो छ, हैन, राजनीतिक वातावरण कस्तो छ भनेर छलफल पनि यो बिचमा अलि हुन सकेको छ। र यसपटक यस मैयाखोला गाउँपालिकाको गाउँ सम्मेलनको अधिवेशनको सन्दर्भ पारेर मलाई हाम्रो पार्टीको वैकल्पिक केन्द्रीय सदस्य कमरेड विजय बनेमले विशेष जोड गर्नुभयो ताप्लेजुङ आउनलाई, अरू कमरेडहरूले पनि। त्यसकारणले यो सन्दर्भ पारेर ताप्लेजुङ भ्रमणको निम्ति निम्तो दिनुभएकोमा र ताप्लेजुङको बारेमा थप जानकारी प्राप्त गर्ने, थप शिक्षा प्राप्त गर्ने र यसबाट नेपाललाई बुझ्ने पनि थप अवसर जो तपाईले दिलाउनु भएको छ, त्यसको निम्ति म तपाईहरू सबैलाई आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो बाटो अहिले म फर्काउनुमा, यो बाटो तय गर्नुमा कमरेड विजय बनेन यो गाउँपालिकाको अध्यक्षको आफ्नो एउटा उद्देश्य पनि छ। म केही महिनाको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री पनि भएको थिएँ। त्यो बेला उहाँले यहाँको एउटा मुख्य बाटो, हाम्रो यस क्षेत्रको विकासको लागि रणनीतिक महत्त्व राख्ने बाटो छ, त्यो बाटो नबनाइकन भएन भन्नुभयो। मैले त्यो बाटो बसन्तपुर, गुफा, यो हुँदै दोभान जाने बाटो, यो बाटोलाई मैले योजनामा राखेँ। तर म भौतिक पूर्वाधार मन्त्री 3 महिनाको लागि भएको थिएँ। बजेट बनाउने बेलामा म त्यो मन्त्रालयमा रहिनँ। त्यस पछाडि उहाँले फेरि काठमाडौँ गएर एकपटक होइन, दुई पटक होइन, तीन पटक होइन, बजेट बनाउने बेलामा समेत गएर उहाँले भन्नुभयो, यो बाटो त यसपालि तपाईँले राख्नुभएको बाटो तपाईँको पनि नैतिक दायित्व छ, तपाईँ त्यो मन्त्रालयमा नभए पनि तपाईँले यो बाटो चाहिँ जसरी हुन्छ योजनामा सामेल गर्नलाई अहिले पनि जोड गर्नुपर्छ भन्नुभयो। मैले भौतिक मन्त्रीलाई भने, भौतिक सचिवलाई भने, डिजीलाई भने, उहाँले राखेको छु पनि भन्नुभयो। त्यसपछि अझै के हो के हो भन्ने लागेर प्रधानमन्त्री जो अध्यक्ष कमरेड प्रचण्ड नै हुनुहुन्थ्यो, हाम्रै अर्थमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीलाई अर्थमन्त्रीलाई पनि उहाँसँगै राखेर यो बाटो चाहिँ यो बजेटमा जसरी पनि राख्ने भनेर भनियो। पर्यो भनेर हामी ढुक्क भयौँ। तर पर्यो भन्नुको अर्थ गुणात्मक ढङ्गले नै निर्माण हुने गरी पर्यो भनेर। पर्न त परेकै छ, थोरै बजेट पनि छ, तर त्यो बजेटले यो बाटो निर्माणको जुन अपेक्षा उहाँले गर्नुभएको थियो र यो देश, यो भेगका जनताले गर्नुभएको छ, त्यो अपेक्षा पुरा हुँदैन। त्यसै यो बाटो अधुरो छ अथवा पुरा हुने दिशातिर अहिले गुणात्मक बजेट त परेको छैन। त्यस कारणले उहाँले यो बाटो फेरि देखाउने पनि उहाँको इच्छा थियो र मैले यही बाटोबाट अहिले फर्कँदैछु बाटो हेर्दै। र मैले के वचन दिन चाहन्छु भने यो बाटो कमरेड विजयले प्रस्तावित गर्नुभएको भएको बाटो यो क्षेत्रका जनताको असाधारण महत्त्वको बाटो भन्ने कुरा महसुस भएको कारणले हिजो पनि प्रयत्न गरेको थिएँ, अब पनि अहिलेकै सरकार भए पनि मैले सम्बन्धित मन्त्रालयमा यो बाटोलाई विशेष प्राथमिकता साथ योजनामा समावेश गर्न सम्पूर्ण प्रयत्न गर्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। यो मेरो प्रतिबद्धता रहेको छ। त्यसै गरी 2080 आषाढमा ठुलो बाढी पहिरो के अरे वर्षा बाढी पहिरो गयो। त्यो वर्षा र पहिरोबाट यही पारी ओदकको 65 घर जनता विस्थापित हुन पुग्यो। त्यसमध्ये त्यो 65 घरमध्ये 63 घर शेर्पा जातिको, 2 घर लिम्बू जातिको हुनुहुन्छ। उहाँहरू यहाँ माथि अस्थायी रूपमा उहाँलाई बसाइको व्यवस्था गरिएको छ त्यो टुँडिखेलमा। तर त्यो अस्थायी रूपमा उहाँहरूलाई राखेर मात्रै त्यसको समस्याको समाधान हुँदैन। अहिले नै पनि लामो कालसम्म अस्थायीमा राख्न हुनु पनि भएको छैन। बुढाबुढी, बालबच्चा छ, दमका बिरामी छ, चिसो धान्न नसक्ने स्थिति छ, त्यस कारणले त्यसलाई थायी बसोबासमा हामीले लैजानु छ। त्यसको निम्ति पनि कमरेड विजयले यो प्रक्रिया अगाडि बढाउनु भएको छ। यहाँ अर्को वैकल्पिक ठाउँ जहाँ उहाँहरूलाई पुनर्वास गराइने हो, त्यो ठाउँको भौगोलिक अध्ययन भूगोलको इन्जिनियरहरू आएर गराइसक्नु भएको छ र यो फाइल चाहिँ जग्गा पहिला व्यवस्था गर्ने र त्यस पछाडि तिनटै सरकारको साझेदारीमा त्यहाँ उहाँहरूलाई बसोबास गर्ने, आवास निर्माण गर्ने प्रक्रिया अगाडि बढाउनु छ। त्यसैले यस बारेमा पनि म जान साथ हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित मन्त्रालयसँग तत्काल कुरा गर्नेछु र यो प्रक्रियालाई पनि अगाडि बढाउने गरी गुणात्मक र निर्णयात्मक ढङ्गले प्रक्रिया र कदम चाल्न म सम्पूर्ण प्रयत्न गर्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी अहिले सुरक्षाका सन्दर्भमा त्यसबेला म नै गृह मन्त्रालय हुँदाखेरि केही पहल कदमी भए, त्यसको बारेमा अध्यक्ष विजय किराँतले यहाँ बताइ नै सक्नु भएको छ। अरू विकासका सम्भावनाहरूको बारेमा के सम्भावना छ हामीले गर्ने, म धन्यवाद दिन चाहन्छु कि अहिले विजयले रात साँझ केही नभनिकन विशेष त शिक्षामा जोड दिनुभएको छ। शिक्षालाई कसरी सर्वसुलभ तर गुणस्तरीय शिक्षा बनाउने। अहिले मैले भर्खर त्यो मन्तेश्वरको तालिम, त्यो हाम्रो शिक्षिकाहरूलाई तालिम पनि दिइराख्नु भएको छ, त्यहाँ पनि गएर हेरेँ के के गर्न सकिन्छ शिक्षामा तलदेखि सर्वसुलभ गुणस्तरीय शिक्षा प्रदान गर्ने त्यहाँ प्रयत्न भइरहेको छ। स्वास्थ्यको क्षेत्रमा प्रयत्न भइरहेछ, पूर्वाधारको क्षेत्रमा प्रयत्न भइरहेको छ, कृषि र उत्पादन क्षेत्र र रोजगारीको क्षेत्रमा पनि जोडेर अगाडि बढाउने उहाँको योजना छ। त्यो योजनालाई सफल पार्नका निम्ति पनि आफ्नो तर्फबाट, पार्टीको तर्फबाट प्रयत्न हुने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यो पालिकाको मात्रै कुरा होइन, यहाँको जिल्ला पार्टीका साथीहरूसँग सरसल्लाह गरेर समग्र जिल्लाको विकास निर्माणको प्रक्रिया अगाडि बढाउन र अरू पनि जहाँ हाम्रै नेतृत्वको सरकार छ त्यो पालिकाको पनि समस्याहरूलाई समाधान गर्न पार्टीको तर्फबाट यो जिल्ला नेतृत्वसँग संयोजन गरेर, निर्वाचित पदाधिकारीसँग संयोजन गरेर प्रयत्न अगाडि बढाउने प्रतिबद्धता पनि तपाईहरूलाई म दिन चाहन्छु। सहायता कमरेडहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामीले नेपालमा ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर 6 दशकभन्दा बढीको सङ्घर्ष गरेर ठुलो ऐतिहासिक राजनीतिक परिवर्तन गरेका छौँ र त्यो परिवर्तनको परिणाम स्वरूपको प्रक्रियामा अहिले यहाँ उपस्थित भएका छौँ। त्यसमा पनि एक दशकको महान जनयुद्धको मुख्य र निर्णायक भूमिकामा जनआन्दोलनसँग त्यसलाई समायोजन गरेर ऐतिहासिक जनआन्दोलनको परिणामस्वरूप शान्ति प्रक्रिया हुँदै नेपालमा हामीले ठुलो राजनीतिक परिवर्तन गर्यौं। हामीले राजतन्त्रको अन्त्य गर्यौं, एकात्मक शासनको अन्त्य गर्यौं र एउटा नेपालमा समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना गर्यौं र जसलाई अहिले हामीले संविधानमा संस्थागत गरेका छौं र अहिले हामी त्यो संविधान कार्यान्वयनको प्रक्रियामा छौं। यो प्रक्रियामा अगाडि बढिरहँदा मैले बारम्बार जोड दिएर भन्ने गरिराखेको छु कि हामीले दुईटा कुरालाई केन्द्रमा राखेका थियौं। यो परिवर्तन पछाडि हामीले एक त यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तार गरेर शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, खानेपानी, सूचना सञ्चार, खेलकुद, मनोरञ्जन जस्ता जनताका जीवनका आवश्यकताहरू पूरा गरेर जनताको जीवन फेर्ने, जनतालाई नयाँ जीवन दिने, त्यसको निम्ति देशमा सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रिया तीव्र पार्ने र फड्को मार्ने, यो हाम्रो मुख्य काम हो। हामीले यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन गर्यौं। त्यो राजनीतिक परिवर्तनको परिणाम स्वरूप राजनीतिक उपलब्धि र अधिकार त हामीले पाइसकेकै छौँ, तर यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित राखेर पुग्दैन, राजनीतिक अधिकार मात्र पाएर पुग्दैन। हामीले यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु छ र फड्कोको बिन्दुमा पुर्याउनु छ र त्यसको परिणाम आम जनतालाई दिनु छ, ताकि जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकार मात्र पाएनौँ, हामीले हाम्रो जीवन फेरियो, हामीले नयाँ जीवन पायौँ भनेर प्रत्यक्ष जीवन फेरीको अनुभूति गर्न पाओस्। त्यसैले हाम्रो आजको केन्द्रीय कार्यभार भनेको विकास र समृद्धिलाई तीव्र पार्ने, फड्कोको बिन्दुमा पुर्याउने र आम जनतालाई नयाँ जीवन दिनु हो। विकास र समृद्धिको कुरा गर्दा पनि हामीले प्रश्न भनेका छौँ, विकास त विकास, तर कस्तो खालको विकास? राजधानी झिलिमिली हुने, सरकार ठुल्ठुला केन्द्रहरूमा विकास हुने, तर गाउँ र नगरका कुना कुनामा पिछडेको ठाउँमा विकास नपुग्ने हो भने यत्रो हजारौं हजार शहीदको बलिदानको मूल्यमा प्राप्त गरेको राजनीतिक परिवर्तनले आम जनतालाई विकास दिएको ठहर्दैन। त्यसैले विकास राजधानी वा ठुल्ठुला सहरमा मात्रै विकास भएर पुग्दैन, पिछडेको क्षेत्रमा गाउँ नगरका कुना कुनामा विकासको प्रवाह पुग्नुपर्छ र विकासको फल आम जनताले, श्रमिक जनताले प्राप्त गर्नुपर्छ। त्यस्तो विकास हामीले खोजेका हौँ। त्यसै गरी विकासले धनीलाई झन धनी बनाउने, गरिबलाई झन गरिब बनाउने, धनी र गरिबको खाडल बढाउने त्यस्तो विकास पनि हामीले खोजेका होइनौँ। धनीले पनि विकासको फल प्राप्त गरून्, तर मूलभूत रूपमा गरिबमुखी विकास होस्, जनमुखी विकास होस्। आम गरिबले, मजदुर, किसानले, दलितले, जनजातिले, पिछडेको क्षेत्रका जनताले, विपन्न वर्गले विकासको फल प्राप्त गरून् र उनीहरूको जीवन उन्नत बनोस् र गरिब र धनीको खाडल कम होस् र आम जनताले विकासको प्रतिफल पाओस्। त्यस प्रकारको नयाँ ढाँचाको विकास हामीले खोजेका हौँ। त्यही विकास गर्नु नै, त्यही समृद्ध नेपाल बनाउनु नै आजको हाम्रो मुख्य कार्यभार हो। त्यो कार्यभार पुरा गरेपछि मात्रै हामीले समाजवादको आधार तयार पार्न सक्छौँ र त्यो समाजवादको आधार तयार पार्दै अगाडि बढेपछि मात्रै हामीले महान शहीदहरूको सपना पुरा गर्ने गरी, बेपत्ता योद्धाहरूको समर्पणको उद्देश्य पुरा गर्ने गरी, घाइते योद्धाहरूको सपना पुरा गर्ने गरी र लाखौं लाख नेपाली श्रमजीवी जनता जसले शहीदहरूको बलिदान सँगसँगै आफूलाई पनि सङ्घर्षमा सामेल गरेर यत्रो ठुलो परिवर्तन ल्याउने योगदान गर्नुभयो, त्यो क्रान्तिकारी उद्देश्य पुरा हुन्छ। त्यो भनेको समाजवादको निर्माण हो। हामीले अहिले सामाजिक आर्थिक रूपान्तरणको काम, विकास र समृद्धिको कामलाई तीव्र पारेर जनताको जीवन फेरेर देशलाई विकसित र समृद्ध बनाएर समाजवादको आधार तयार पार्न सकेपछि मात्रै अन्तत श्रमजीवी वर्गको पूर्ण मुक्तिको निम्ति वैज्ञानिक समाजवादको निर्माण गर्ने ठाउँमा पुग्न सक्छौँ। त्यो रणनीतिक लक्ष्य पनि हामीले पुरा गर्नु छ। त्यसैले अहिले हाम्रो केन्द्रबिन्दुमा दुईटा कुरा हुनुपर्छ। अहिले सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रिया तीव्र पार्ने र जनताको जीवन फेर्ने। आज यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि पनि 30 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुक र मलेसियामा आफ्नो घर पाल्नका लागि, छोराछोरी पढाउनका लागि 50 देखि 60 डिग्रीको तापक्रममा श्रम पसिना चुहाउन परिराखेको छ। ती नेपाली श्रमिक युवाहरूलाई आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा, आफ्नो मातृभूमिमा नै श्रम पसिना सिंचित गरेर बाँच्न पाउने, खुसी साथ बाँच्न पाउने अवसर दिन सकेनौँ भने हामीले हाम्रो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सक्दैनौँ र यो परिवर्तनलाई आम जनताको हितमा सदुपयोग गर्न नसकिएको ठहर्छ। त्यसकारणले हामीले विकास र समृद्धिलाई तीव्र बनाउनै पर्छ र नेपाली जनताको अनुहार फेर्नै पर्ने हुन्छ। त्यसरी मात्रै हामी समाजवादको आधार तयार पारेर अन्तत समाजवाद निर्माण गर्न सक्छौँ, नेपाली समाजवाद निर्माण गर्न सक्छौँ। हामी त्यो दिशातिर जानु छ। यस दिशामा कति काम भयो त आज हामीले समीक्षा गर्ने बेला हो। हाम्रो भनाइ के छ भने केही न केही सकारात्मक काम भएका छन्, तर हामीले के पनि भनेका छौँ भने जुन तीव्रतामा यो काम हुनुपर्ने हो विकास र समृद्धिको प्रक्रिया त्यति तीव्रतामा हुन सकेन, यसले गुणात्मक फड्को मार्न सकेन। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले विश्लेषण गर्यो के कारणले गर्दाखेरि यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि हामीले चाहँदा चाहँदै पनि विकास र समृद्धिको प्रक्रिया तीव्र हुन सकेन, फड्को मार्न सकेन, आम जनताको जीवन फेरिन सकेन।
30 लाख भन्दा बढी खाडी मुलुक र मलेसियामा र थुप्रै अन्त पनि गइराखेका छन्। यस्तो किन हुन पुग्यो त? गाउँमा जीवनका आवश्यकताहरू अहिले पनि पुरा हुन सकिराखेका छैनन्, किन यस्तो भयो त भन्दाखेरि हाम्रो पार्टीले निकालेको निष्कर्ष के हो भने यो देशमा भ्रष्टाचार ठुलो रोग छ। भ्रष्टाचारीहरूलाई कारवाही गरेर भ्रष्टाचार नियन्त्रण नगर्ने हो भने राज्य लुट्नेहरूलाई, ठग्नेहरूलाई कारवाही गरेर यस प्रकारको दलाल र नोकरशाही पुँजीपति वर्गको नियन्त्रणमाथि प्रहार र नियन्त्रण नगर्ने हो भने हामीले यो देशमा विकास र समृद्धिको प्रक्रिया तीव्र बनाउन सक्दैनौँ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। किनभने राज्यमा यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि पनि तीनटा तत्त्वले मिलेर लुटिराखेका छन्, ठगिराखेका छन् भन्ने निष्कर्ष हामीले निकाल्यौँ, जो वस्तुपरक छ, तथ्यपरक छ। त्यो एउटा हो राजनीतिक नेताहरू, ठुल्ठुला राजनीतिक नेताहरू अहिले पनि सरकारमा राज्यमा पहुँच बनाएर त्यहाँ पुगेर आफ्नो निम्ति लुटिराखेका छन्, ठगिराखेका छन्, भ्रष्टाचार गरिराखेका छन्। ठुल्ठुला पुँजीपतिहरू पुँजी लगानी गर्ने, कारखाना खोल्ने, रोजगारी दिने, मजदुरहरूलाई, श्रमिक जनतालाई उनीहरूको क्रय उत्पादन के अरे आम्दानी बढ्ने, उनीहरूको क्रय शक्ति बढ्ने, त्यसले रोजगारीको निम्ति कारखानाहरू थप बढ्दै जाने प्रक्रियामा गएनन्। कमिसन खाने राजनीतिक नेताहरू र कर्मचारीसँग मिलेर लुट्ने ठाउँमा गए। त्यसकारणले ठुल्ठुला धनाढ्यहरू दलाल भएर दलालीद्वारा कमिसन गरेर पैसा कमाउनुतिर लागे। ठुल्ठुला कर्मचारीहरू राजनीतिक नेता र दलालसँग मिलेर आफू पनि कमिसनको सेयर खानेतिर लागे र राजनीतिक नेताहरू, दलाल, कमिसनखोर, भ्रष्टाचारहरू र ठुल्ठुला कर्मचारी मिलेर राज्यलाई खोक्रो बनाए र राष्ट्रिय पुँजीको विकास हुन सकेन, उत्पादक शक्तिको विकास हुन सकेन, उत्पादन वृद्धि हुन सकेन, स्वतन्त्र र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास हुन सकेन र देश गुणात्मक रूपले समृद्धिको प्रक्रियामा फर्को मार्न सकेन र हामीले आम जनताको जीवन नेपालको परिवर्तनले निर्देश दिए गरी अनुसार परिवर्तन गर्न सकेनौँ। त्यसकारण पहिलो शर्त हो नेपालको विकास र समृद्धिको लागि, जनताको मुहार फेर्नको लागि सुशासन। सुशासन स्थापित गर्नुपर्छ। सुशासन स्थापित गर्ने भनेको भ्रष्टाचारमाथि प्रभावकारी नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, गैर कानुनी काम गर्नेहरूलाई कानुनद्वारा सजाय दिलाउने, राज्य लुट्ने र ठग्नेहरूलाई कारवाही गर्ने र देशमा सुशासन कायम गर्ने। यो गरेपछि मात्रै विकास र समृद्धिको आधार तयार हुन्छ। अनि त्यो विकास र समृद्धिले सामाजिक न्यायसहित आम जनतालाई विकासको प्रतिफल दिन सक्छ भन्ने हामीले निष्कर्ष निकाल्यौं। र हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा पछिल्लो पटक सरकारमा जाँदा हामीले संकल्प गर्यौं, हामी सरकारमा जति क्षण रहन्छौं देश र जनताको पक्षमा सुशासनलाई मुख्य बनाएर सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई केन्द्रबिन्दुमा बनाएर हामी काम गर्छौं भन्ने संकल्प गरेर हामी सरकारमा गयौं। सरकारमा गइसकेपछि हामीले सुशासनका ठुल्ठुलो अभियानहरू चलायौं। तपाईहरूलाई थाहा छ, म नै उपप्रधानमन्त्री र गृहमन्त्री थिएँ। सारा जनतामा कस्तो पर्न थालिसकेको थियो भने काङ्ग्रेस एमाले नेतृत्व गरेर देशको विकास त गरेन गरेन, माओवादी यत्रो ठुलो परिवर्तनको नेतृत्व गर्ने शक्तिबाट पनि हामीले सोचे जस्तो परिवर्तन पाएनौँ भन्ने अनुभूति जनताले गर्न थालेको स्थिति देखा पर्यो र जनतामा निराशा देखा पर्न थाल्यो। त्यसैले हामीले संकल्प गरेका थियौँ कि हामी हर हालतमा जनताले परिवर्तनको अनुभूति गर्न पाउने गरी काम गर्छौँ र हामी अरूभन्दा भिन्न छौँ भन्ने कुरा व्यवहारमा देखिने गरी काम गर्छौँ भनेर संकल्प गरेका थियौँ। र त्यसअनुसार तपाईहरूले थाहा पाउनु भएको छ होला, हामीले सरकारमा गएपछि पहिलो मन्त्री परिषदको बैठकबाट के निष्कर्ष निकाल्यौँ भने अब हाम्रो मूल नारा एउटै हुन्छ, सुशासन, समृद्धि र सामाजिक न्याय।
यसैको लागि काम गर्ने। मैले उप प्रधानमन्त्री र गृहमन्त्री भएको दिनमा, पहिलो दिनमा नै के निर्णय गरेँ भने, गृहमन्त्री भएपछि हरेक गृहमन्त्रीले पञ्चायतकालदेखि यता सबैले आर्थिक सहायता, चन्दा, पुरस्कार वा सुराकी खर्च भन्दै हिसाब किताब देखाउन नपर्ने, बिल भरपाई देखाउन नपर्ने, कानुनले नै छुट दिएको, त्यसरी छुट दिएर महिनाको केही लाख रुपियाँ उसले खान पाउँथ्यो अथवा उसले चलाउन पाउँथ्यो। मैले के निष्कर्ष निकाले र निर्णय गरेँ भने, जनताले आफ्नो पसिना चुहाएर गरेको आम्दानीबाट तिरेको करबाट सङ्कलन भएको राजस्वलाई कुनै व्यक्तिले हिसाब किताब देखाउनै नपर्ने गरी, बिल भरपाई देखाउनै नपर्ने गरी लिन कसरी मिल्छ यो भनेर मैले त्यो पहिलो दिनै खारेज गरिदिएँ। आफूले लिने पैसा कति लिन्थ्यो भन्नु भनेर सोध्नुहोस् तपाईँहरू। हरेक महिना गृहमन्त्रीले 15 लाख लिन्थ्यो। म करिब 11 महिना गृहमन्त्री भएँ, मैले त्यो ल्याए 1.75 करोड मेरो खल्तीमा जान्थ्यो, तर मैले पहिलो दिनै खारेज गरिदिएँ त्यो। त्यस्तो मन्त्री हामी होइनौँ। बिल भरपाई देखाउन नपर्ने, हिसाब किताब देखाउन नपर्ने, जनताले तिरेको करबाट खुरुखुरु खल्तीमा हाल्ने, त्यसो काम गरिँदैन भनेर खारेज गरिदियौँ हामीले। त्यहाँबाट सुरु गरियो। त्यस पछाडि हामीले तपाईँहरूले देख्नुभयो भुटानी शरणार्थी काण्ड, आफ्नै देशको नागरिकलाई अनागरिक बनाउने, अर्काको देशको शरणार्थी बनाएर विदेशमा पठाउने र राज्यमा बसेका मन्त्री भएका सचिवहरूले पैसा सङ्कलन गर्नको निम्ति, पैसा कमाउनको लागि त्यस्तो कृतज्ञ काम गर्ने भन्ने कुरा फेला पारेपछि त्यसको अनुसन्धान गर्यौं। हामीले त्यतिखेरको गृहमन्त्रीलाई पक्राउ गर्यौं, त्यतिखेरको गृह सचिवलाई जो त्यतिखेर पनि सचिव थियो पक्राउ गर्यौं, पहिलाको उप प्रधानमन्त्रीलाई पक्राउ गर्यौं, सांसदलाई पक्राउ गर्यौं, दलालहरूलाई पनि पक्राउ गर्यौं र त्यो भुटानी शरणार्थी काण्डको विरुद्धको ठुलो मुद्दा चलायौं र हामीले त्यो अभियान अगाडि बढायौं। तपाईँले ललिता निवास काण्ड सुन्नुभयो होला। ललिता निवास भनेको राजधानीमा सरकारले बनाइदिएको प्रधानमन्त्री बस्ने निवास छ बालुवाटारमा। प्रधानमन्त्रीको निवास सँगसँगै सरकारी जग्गा ललिता निवास भन्ने ठाउँमा छ। ललिता निवास एउटा ठाउँको नाम हो, त्यो जग्गाको नाम हो। राणा कालमा ललिता निवास भन्ने दरबार थियो त्यहाँ, त्यो दरबारले ओगटेको क्षेत्र चाहिँ ललिता निवासको जग्गा भनियो। त्यो सरकारी जग्गा राजनीतिक पार्टीका मान्छे, दलाल, कर्मचारी मिलेर सबै व्यक्तिको नाममा गयो। त्यसको ठुलो छानबिन गर्यौं हामी र छानबिन गरेर हामीले ठुलो चाहिँ ठुल्ठुला भन्नेका व्यक्तिहरूलाई, दलालहरूलाई पक्राउ गर्यौं, मुद्दा चलायौं र अन्तत यस्तो स्थिति सिर्जना गरियो, वातावरण सिर्जना गर्यो कि अदालतबाट नै निर्णय गरेर खरबौंको ललिता निवासको जग्गा, व्यक्तिको नाममा गरिएको जग्गा सरकारको नाममा ल्याइ छाड्यौं। हाम्रो सरकारको बेलामा हामीले त्यो काम पनि गर्यौं। अहिले थाहा छ, यहाँ नेकपा एमालेका साथीहरू पनि हुनुहुन्छ, मलाई दुःख छ भन्नुपर्दा नेकपा एमाले केन्द्रीय कार्यालय भवन बनाउने भनेर तिनै हामीले ललिता निवास काण्डको मूल योजनाकार भनेर मुद्दा चलाएको, विशेष अदालतले 2 वर्ष कैद गरेको, फैसला सुनाएको मान्छेसँग करिब 1 अरब पर्ने जग्गा चाहिँ दान भनेर लियो। भनेपछि भ्रष्टाचारको योभन्दा अर्को तरिका के हुन्छ भने हामीले ललिता निवास काण्डको जग्गा, खरबौंको जग्गा सरकारी नाममा ल्याइ छाड्यौँ, थुप्रैलाई कारवाही गर्यौँ। तपाईँहरूले अर्को पनि सुन्नुभयो होला, बाँसबारी छाला जुत्ता कारखाना काण्ड। काङ्ग्रेसको सरकारले पहिला 48 सालमा त्यतिखेरका ठुल्ठुला सरकारी कल कारखानाहरू निजीकरण गरिदियो, व्यक्तिलाई बेचिदियो। त्यो बेचेको मध्ये एउटा बाँसबारी छाला जुत्ता कारखाना पनि थियो। त्यो कारखाना बेच्दाखेरि पनि सरकारी उद्योग धन्दा बेच्दा जे प्रयोजनको लागि दिएको त्यही गर्न पर्ने भन्ने शर्त थियो, तर त्योभन्दा बाहिर गएर अरू स्कुल चलाएर प्रयोग गराइराखेका छ। त्यस पछाडि हामीले अनुसन्धान गर्यौं, त्यो गैर कानुनी ढङ्गले त्यो जग्गा दिएको रहेछ र त्यो पनि हामीले अनुसन्धान गरेर मुद्दा चलायौं र त्यो जग्गा पनि सरकारको नाममा ल्याइ छाडियो। बाँसबारी छाला जुत्ताको कारखानाको नाममा भएको जग्गा अहिले त्यो सरकारी नाममा आएको छ। त्यो कसले गरेको थियो? देशको सबभन्दा ठुलो धनी भन्नेको परिवारले गरेको थियो, चौधरी परिवार। उनीहरूलाई हामीले मुद्दा चलायौँ, हिरासतमा राख्यौँ, त्यो जग्गा सरकारको नाममा ल्यायौँ। तपाईँहरूले त्यतिखेरको ठुल्ठुला सुन तस्करी काण्डहरूको पनि कुरा सुन्नुभयो। हामीले को पर्छ भनेर हेरेनौँ, हाम्रो अगाडि दोषी हो कि निर्दोष हो, अपराधी हो कि निर्दोष हो, त्यति मात्रै थियो। कुन पार्टीको भनेर हामीले हेरेनौँ, कुन परिवारको भनेर हेरेनौँ, कुन वर्गको भनेर हेरेनौँ। राज्यले त्यसरी हेर्न हुँदैन। त्यसकारणले सुनकाण्डका सबै दोषीहरूलाई पनि हामीले कारवाहीको प्रक्रियामा ल्यायौँ। यसरी हामीले के प्रमाणित गरेर देखाइदियौँ भने जसै ठुलो राजनीतिक नेता होस्, जतिसुकै ठुलो कर्मचारी होस्, जतिसुकै धनाढ्य परिवारको होस्, राज्य लुटेर बस्ने, भ्रष्टाचार गर्ने, जनतालाई गरिब दुखी बनाइराख्ने यी अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु पर्छ र ल्याइ छाडिन्छ भन्ने कुरा पुष्टि गरेमा जहिलेसुकै अपराध गरे भए पनि छुट पाउँदैन भन्ने कुरा पुष्टि भयो। त्यसैले गर्दाखेरि यस्तो ऐतिहासिक कामको थालनी हाम्रो पार्टीले गर्यो। त्यतिखेर ठुला व्यापारीहरू, उद्योगपतिहरू कारबाहीमा पर्दाखेरि उद्योग वाणिज्य सङ्घले वक्तव्य दिन्थ्यो, ल कारवाही गर्नु भएन, तर्साइयो उद्योगी व्यापारीहरूलाई भनेर। जब कर्मचारी पक्राउ पर्थे, मुद्दा चल्थे, कर्मचारी सङ्गठनहरूले वक्तव्य दिन्थ्यो, सरकार अरू सचिवहरूले असहयोग गर्ने कुरा गर्थे। जब ठुल्ठुला राजनीतिक पार्टीका नेताहरू पक्राउ पर्थे र मुद्दा चलाइन्थ्यो, त्यसपछि चाहिँ राजनीतिक पार्टीहरूले दबाब दिन्थ्यो। अनि मैले सार्वजनिक रूपमा भने त्यतिखेर, ए ठग्ने चाहिँ राजनीतिक पार्टीका नेताहरू सरकारमा बसेर, कर्मचारीहरू, दलालहरू, अनि कारवाही चाहिँ कसलाई गर्न जाने? कारवाही चाहिँ सडक पसले गर्ने व्यापारी, साना व्यापारीलाई, सुकुम्बासीलाई, गरिबलाई कसलाई गर्न जाने कारवाही? कारवाही धनी जसले लुट्या छ गर्न हुने, कारवाही ठुलो कर्मचारीलाई गर्न हुने, राजनीतिक पार्टीका नेताहरूलाई गर्न हुने, तिमी कराउने, दबाब दिने भनेपछि यो भ्रष्टाचार गर्यो भनेर, राज्य लुट्यो भनेर कारवाही कसलाई गर्न जाने? पेटीमा पसल राख्नेलाई, सुकुम्बासीलाई, फलफुल बेच्नेलाई, साना तरकारी पसलेलाई? यो हुन सक्दैन भनेर मैले भने र त्यो अभियान अगाडि बढाइयो नै, एउटा नयाँ वातावरण सिर्जना भयो। मिटर ब्याजी पीडितलाई न्याय दिनलाई हामीले कानुन नै नयाँ ल्यायौँ। तुरुन्तै म सरकारमा गएकै दिन आयोग गठन गरियो र हामीले प्रत्येक प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सहजीकरण समिति बनाएर मिटर ब्याज पीडितहरूलाई न्याय दियौँ। तपाईँहरूलाई कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन होला मिटर ब्याज भनेको। विशेष त तराई मधेसमा अलि बढी छ। 10,000को साहु महाजनसँग ऋण लिने, 10 लाखको कागज गराउने, 25 लाखको घर गरेर पुरै रजिस्ट्रेसन पास गरेर पहिले लिने, अनि 10,000 लिएकोमा कागज गरेको 10 लाखको पैसा तिरिसक्यो, न तमसुक च्यातिन्छ न घर गरी रजिस्ट्रेसन पास गरेको फिर्ता दिन्छ। यसरी घरबार विहीन भएको दर्दनाक कहानी थियो त्यहाँ। हामीले आयोग बनाउँदाखेरि 26,000ले उजुरी दिए। म नै गृहमन्त्री हुँदाखेरि 5,000लाई मुक्त गरे, तमसुक च्याते, रजिस्ट्रेसन पारेका घर जग्गा फिर्ता गराइए। एउटा नयाँ हाँसोको दिन, मुस्कानको दिन सुरुवात गरिएको थियो। त्यसपछि ठप्प गरियो। अहिले पनि मिटर ब्याज पीडितहरू यथावत आफ्नो अप्ठ्यारो पीडादायी हालतमा छन्। हाम्रो पार्टीले अहिले भर्खरै केन्द्रीय समितिको बैठकबाट निर्णय गरेको छ, मिटर ब्याजी पीडित र गरिबहरूमाथिको न्यायको लडाईँ हामी छोड्दैनौँ, अब पनि हामी सङ्घर्ष समिति बनाउँछौँ, मिटर ब्याजी पीडितहरूलाई न्याय दिलाइ छाड्छौँ भनेर हामीले कबुल गरेका छौँ। सबै पीडितहरूको सन्दर्भमा हाम्रो यही कुरा सत्य हो। श्रमजीवी वर्गमाथि, पीडितहरूमाथि, गरिबहरूमाथि जो अन्याय भइराखेको छ त्यो अन्यायको विरुद्ध बोल्ने र न्याय दिलाइ गर्ने छाड्ने हाम्रो अभियान हामीले चाहिँ विराम कहिले पनि लगाउँदैनौँ। यो प्रक्रियामा जाँदै गर्दा हाम्रो सरकार ढालियो। किन ढल्यो प्रश्न भइसक्यो। किन ढल्यो त? किन ढालियो त हाम्रो सरकार? भन्दा भ्रष्टाचारीलाई कारवाही गरे हुनाले ढालियो। गरिबहरूको पक्षमा, पीडितहरूको पक्षमा, न्यायको पक्षमा लड्या हुनाले, काम गरे हुनाले ढालियो।
त्यस कारणले गर्दाखेरि हामीले होइन जनताले नै बुझ्यो भ्रष्टाचारीहरूलाई रक्षा गर्न, त्यो भ्रष्टाचारीहरूमाथिको कारबाही अगाडि बढ्दै गयो भने आफूसम्म आइपुग्ला भन्ने डरलाई आफूलाई बचाउन र सरकार भनेको जनताको सेवाको माध्यम हो भन्ने कुरा नबुझेर जहिले पनि भ्रष्टाचार गर्ने ठाउँ ठान्नेहरूले सरकारमा गएर फेरि भ्रष्टाचार गर्ने उद्देश्यको लागि हाम्रो सरकार ढालिएर अहिलेको गठबन्धन सरकार बनेको हो। अब हाम्रो आरोपको लागि आरोप मात्रै हो कि यो भन्ने पनि कति बेला पर्ला। पुष्टि व्यवहारले देखा पर्यो। हामीले ललिता निवासको मूल योजनाकार भनेकोलाई उहाँहरूले चाहिँ ठुलो सम्मान दिएर चाहिँ दान दक्षिणा करोडौँको लिने। हामीले बाँसबारी छाला जुत्ता कारखानामा मुद्दा चलाएर जग्गा लिएकोमा अहिले मुद्दा फिर्ता लिने काम गर्यो सरकारकोले। हामीले त्यस्तै गरी अरू बढाएका अभियानहरू जो भ्रष्टाचार विरोधी अभियान थियो, विशेष त सार्वजनिक जग्गा, सरकारी जग्गा जसले मिचेका छन्, अतिक्रमण गरेका छन्, तिनलाई कारवाही गर्ने अभियान सुरु गरेका थियो, त्यो सबै उल्ट्याइयो। यसरी पुष्टि के भएको छ भने भ्रष्टाचारको रक्षा गर्नका निम्ति, भ्रष्टाचारीहरूलाई जोगाउनका निम्ति यो सरकार गठन भएको हो भन्ने कुरा पुष्टि भएको छ। व्यवहारबाट मात्रै देखाए त हुन्थ्यो। अहिलेको प्रधानमन्त्री केपी ओलीले त शेरबहादुर देउवाजीलाई अगाडि राखेर एउटा कार्यक्रममा सिधै भनिदिनु भयो, आफूले स्वीकार गर्नुभयो, यो हामीभन्दा अगाडिको सरकार राखिराखेका भए त भ्रष्टाचारको नाममा हामीलाई भ्रष्टाचारी भनेर कारवाही गर्दै थियो, त्यस कारणले यो सरकार पहिलेको सरकारलाई ढालेर हामीले हाम्रो सरकार नबनाइकन भएको थिएन, त्यस कारणले बनाओ भनेर त आफूले भनिदियो। भनेपछि हाम्रो सरकार त्यस कारणले ढाल्यो र यो सरकार चाहिँ त्यसैले तीनटा विशेषता छ यो सरकारको। भ्रष्टाचारको रक्षक हो यो, दोस्रो निरङ्कुश हो, अध्यादेश ल्याएर शासन गरिराखेका छ। विधिपूर्वक संसदमा विधेयक पेश गरेर कानुन बनाउनु भन्दा संसद बैठक बस्ने कुरालाई अझ आफैले नियोजित ढङ्गले पछाडि सारेर अध्यादेश ल्याएर शासन गर्ने प्रक्रियामा गइराखेका छ। यत्रो लडेर ल्याएको बहुदलीय प्रतिस्पर्धा नेकपा एमालेका साथीहरूलाई म भन्न चाहन्छु, यो मदन भण्डारीको भूमिमा आएर कमरेड मदन भण्डारीले नेकपा एमालेको कार्यक्रम जनताको बहुदलीय अगाडि सार्नुभयो। जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादले बहुदलीय प्रतिस्पर्धालाई अगाडि सार्यो। आज नेकपा एमालेको नेताहरू बहुदलीय प्रतिस्पर्धा होइन, दुई पार्टी व्यवस्था लागू गर्ने भनेर औपचारिक रूपमा भाषण गर्दैछौँ, मिल्छ? मदन भण्डारीको विचारको हत्या गर्ने काम त उहाँहरूले नै गरिरहनु भएको छ। अनि साना पार्टीहरूको लाई निमोट्ने भनेर अहिले ऐनमा त्यो राष्ट्रिय पार्टीको मान्यता दिने सीमा बढाइँदैछ, त्यो विधेयक ल्याउँदैछ। अध्यादेशको शासन गर्ने, पार्टी स्वतन्त्रता, पार्टीहरूको प्रतिस्पर्धालाई प्रोत्साहित गर्नको सट्टा दुई दलीय व्यवस्थामा लैजान खोज्ने, अरू प्रतिपक्षी पार्टीप्रति असहिष्णु हुने, साना पार्टीहरूलाई मार्ने गरेर नयाँ ऐन विधेयक प्रस्तावित गर्ने, नयाँ थ्रेसोल्ड सहित यो सारा कुराले जनताको बहुदलीय जनवादको मदन भण्डारीको कार्यक्रमप्रति पुरै कुठाराघात गरिएको छ, आक्रमण गरिएको छ र नेकपा एमाले यो दिशाबाट आफ्नो मान्यताहरू सबै तिलाञ्जली गरिरहेको छ। भ्रष्टाचार मात्रै होइन, कार्यक्रमिक हिसाबले पनि पुरै विचलनमा गइराखेको छ। र अरूको बारेमा मैले धेरै भन्नु पर्दैन। निजीकरणको प्रक्रियामा लैजाने नेपाली काङ्ग्रेसबाट धेरै अपेक्षा हामीले गर्न सकेका थिएनौँ। तर म भन्न चाहन्छु, चाहे नेपाली काङ्ग्रेसका साथीहरू हुन्, चाहे नेकपा एमालेको वा अरू कुनै पार्टीहरूको, हाम्रो सरकारले सुशासनको अभियान चाल्दा ती सबै कार्यकर्ताहरूले समर्थन गर्नुभएको थियो। उहाँहरूलाई म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, ठिक गर्यो भनेर डेलिगेसनका डेलिगेसन आउँथ्यो गृह मन्त्रालयमा। युवाहरू त झन् सब ताँती लगाएर आउँथे देशव्यापी, युवा सङ्घको ताँती, उता तरुण दलको ताँती, उसका युवा सांसदहरू सबैतिरबाट काङ्ग्रेस होस् एमाले होस्, तपाईँले ठिक गर्नुभएको छ, हामीलाई मतलब छैन, जोसुकै होस् तपाईँले आफ्नो पार्टीलाई पनि छोड्नु भएन, आफ्नो पार्टीका नेताहरूलाई पनि कारवाही गर्नु पर्यो, यस्तो चाहियो सरकार त भनेर समर्थन गर्नुभएको थियो। अहिले पनि म त्यो अपिल गर्न चाहन्छु, काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले जो भ्रष्टाचारलाई रक्षा गरिराखेको छ, भ्रष्टाचारलाई बढाउँदैछ, जो निरङ्कुश दिशा देशलाई लैजाँदैछ, तपाईहरू फेरि बोल्नुहोस्, त्यसको विरुद्धमा आवाज उठाउनुहोस्, किनभने तपाईँ हामी सबैले लडेर ल्याएको परिवर्तन हो यो। यसको रक्षा गर्न तपाईहरू फेरि मिल्न पर्छ। हामी त्यस्तै गरेर आज महिला र दलित हरेक स्थानीय तहमा ओडामा पनि प्रति हुनै पर्ने, यो मूलत कसको कारणले प्राप्त भएको यो अधिकार? तपाईहरू काङ्ग्रेसमा हुनुहोला, कोही दलित साथीहरू, कोही महिला काङ्ग्रेस र एमालेमा हुनुहोला। आज संघीय संसदमा 33% महिला प्रतिनिधि हुनै पर्ने, सांसद हुनै पर्ने, प्रदेशमा 33% महिला सांसद हुनै पर्ने, गाउँपालिका नगरपालिकामा 40% हुनै पर्ने, यो समानुपातिक समावेशीको लडाईँ गर्ने पार्टी राजनीतिक नेतृत्व को हो यो देशको? के नेकपा माओवादी नभए यो सम्भव थियो? सम्भव थिएन। दलितहरूको अधिकार, हिजो दलितहरूलाई हेर्न नसक्ने, अहिलेको 21औं शताब्दीमा छुवाछुत गर्ने यो परम्परालाई तोडेर उनीहरूलाई नयाँ जीवन दिने लडाईँ लड्ने सङ्घर्ष गर्ने त माओवादी नै हो नि त। एकछिन सोच्नुहोस् त तपाईँहरू, माओवादी नभए कुन हुन्थ्यो यो हालत? भने यो समानुपातिक समावेशीको एजेन्डा, समानताको एजेन्डा, भेदभावको एजेन्डा, अन्त्यको एजेन्डाको पक्षमा लड्ने माओवादीले यो देश फेरेर हामीलाई यो ठाउँमा ल्याइ पुर्याउँदियो भनेर तपाईँहरूले सोच्न पर्दैन होला। हामी सबै महिला, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, सीमान्तकृत समुदायका सबै जनसमुदायलाई भन्न चाहन्छौँ, तपाईँहरूले पनि छातीमा हात राखेर सोच्नुहोस् एकचोटि, यो माओवादी बलियो नभए, माओवादीले नलडे भए यो समानुपातिक समावेशी अधिकार भन्ने त हामीले पाउँदै पाउँदैनथ्यौँ, संघीयता पाउँदै पाउँदैनथ्यौँ। आज एउटै गाउँपालिकाले वडा वडामा 1 करोडसम्म पाउने, गाउँपालिकाले 50-60 करोड पाउने स्थिति बन्थ्यो। त्यो त माओवादी कमजोर भयो भने यो खोसिने खतरा हुन्छ, यो अपहरित हुने खतरा हुन्छ। त्यसैले माओवादीलाई अहिलेको प्राप्त भएको उपलब्धिको रक्षा गर्न पनि नेकपा माओवादी बलियो हुनुपर्छ, यसलाई बलियो बनाउनु पर्छ। सबै उत्पीडित वर्ग र समुदायका जनसमुदायले यो कुरा बुझ्नु पर्यो। म त्यसको निम्ति अनुरोध गर्न चाहन्छु। अहिले त नयाँ अभियान हामीले चलाइराखेका छौँ र आम जनताको समर्थन फेरि पनि विशेष त उत्पीडित वर्ग र समुदायको समर्थन बढेर गएको छ, पार्टी प्रवेशको लहर बढेर गएको छ, हाम्रो कार्यकर्ता पनि नयाँ मनोबलसहित काम गर्दैछन्। कुनै पनि हालतमा प्राप्त उपलब्धि खोस्न दिँदैनौँ। यो उपलब्धि जो राजनीतिक क्षेत्रमा प्राप्त भएको छ त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारी गरेर विकास र समृद्धिको लहर फैलाउँछौँ, यसलाई तीव्र बनाउँछौँ। जनताको आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, खानेपानी जस्ता आवश्यकताहरू पूरा गर्छौँ, जनतालाई नयाँ जीवन दिन्छौँ र समाजवादको बाटोमा अगाडि बढ्छौँ। यो संकल्पका साथ हामीले काम गरिरहेका छौँ। त्यसको निम्ति हाम्रो पार्टीले नै नेतृत्व गर्नु छ। म सबैलाई भन्न चाहन्छु, हाम्रो पार्टीले नै किन नेतृत्व गर्न सक्छ र यो सम्भव छ? किन हाम्रो पार्टीले नेतृत्व गर्नुपर्छ? हाम्रो पार्टी नै त्यो पार्टी हो जसले यत्रो ठुलो युगान्तकारी महत्वको राजनीतिक परिवर्तनको प्रमुख वाहक हाम्रो पार्टी हो, हामी गर्व गर्न सक्छौँ। नेपालमा मात्र होइन, विश्वभर यो कुरा स्थापित छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको यो नयाँ प्रकारको लोकतन्त्र माओवादीको नेतृत्व बिना सम्भव थिएन, माओवादीको भूमिका बिना सम्भव थिएन। यो सबैले स्वीकार गर्नु परेको सत्य हो। यसप्रति हामी गर्व गर्छौँ। हाम्रो पार्टी नै हो यो। फेरि यो उपलब्धि खोसिन खोज्दा, यसलाई लुटिन खोज्दा खबरदार, यो खोस्न पाउँदैन भनेर प्रतिबन्ध विरुद्ध सङ्घर्ष गरेर यो उपलब्धि र संविधानको रक्षा गर्ने पार्टी पनि हाम्रै पार्टी हो, हाम्रै पार्टी नै हो। यो संविधान कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरणको निम्ति सुशासनको अभियान चलाएर विकास र समृद्धिलाई अगाडि बढाउन सबभन्दा राम्ररी काम गर्ने र व्यवहारमा परिणाम देखाउने पार्टी पनि हाम्रै पार्टीको नेतृत्वको सरकार हो। चाहे अहिले भर्खर चर्चा भएको लोड सेडिङको अन्त गरेर आम विद्युतीकरणको प्रक्रियामा देशलाई लैजाने कुरा होस्, चाहे सुशासनको ऐतिहासिक पहल कदमी र सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धिको पहल कदमीको कुरा होस्, त्यो गर्ने पनि हाम्रै पार्टी हो। चौथो, हाम्रो पार्टी नै त्यो मात्रै पार्टी हो जसले यो सारा सकारात्मक पक्षलाई आफूले पनि ग्रहण गर्छ, जनतालाई पनि यसलाई बुझिदिन अपिल गर्छ। तर हाम्रो पार्टी भन्छ हाम्रा पनि कमजोरी छन्, आफ्ना कमजोरीको बारेमा आत्मालोचना गर्ने, जनता गएर माफी माग्ने एउटै मात्र पार्टी छ नेपालमा, त्यो पार्टी हाम्रो पार्टी हो।
हामीले भनेका छौँ हाम्रा कमी कमजोरी पनि छन् है, हामी अलि बिग्रिया छौँ पहिला जस्तो भन्दा अलि, हामीमा पनि केही भ्रष्टीकरण बढेको छ, हामीमा पनि केही अनुशासनहीन बढेको छ, हामीमा पनि केही सुख सुविधा भोगी प्रवृत्ति बढेर गएको छ। अब हामी शहीदहरूको सपना पुरा गर्न फेरि सङ्कल्पबद्ध छौँ, हामी आफूलाई विचलन हुन दिन्नौँ भनेर हामी सच्चेर फेरि जनतामा जाने कबुल गरेर आएका छौँ। त्यो पार्टी नेपालमा हाम्रो पार्टी मात्रै हो। त्यसकारणले अब हाम्रो पार्टीले आफूलाई दुईटा काममा अहिले केन्द्रित गर्दैछ। कतिपय मान्छेहरूले सोध्छन् हामीलाई, अहिले सरकार राम्रोसँग चल्ने कुरा थिएन, चलेका छैन र यो सरकार कतातिर जाँदैछ मैले चर्चा गरिसकेँ। त्यसैले हामीलाई अहिले भनिन्छ यो सरकार ढाल्ने हो कि फेरि तपाईँहरू छिट्टै सरकारमा जाने हो कि भनिन्छ। हाम्रो भनाइ के छ भने सरकारमा कहिले जाने होला भनेर हामी हेरिराखेका छैनौँ। सरकारलाई कहिले छिटो ढाल्ने होला र हाम्रो सरकार बनाउने होला भनेर मुख्य ध्यान हाम्रो त्यसमा छैन। हामी सरकार सम्बन्धी हाम्रो नीति एकदम प्रष्ट छ। हामी अहिले दुईटा अरू काममा जान चाहन्छौँ, सरकारमा होइन। एउटा, हाम्रो पार्टी बलियो नभए यो देशलाई निकास दिन नसक्ने र शहीदहरूको सपना पुरा गर्न नसक्ने भएको कारणले हाम्रो पार्टी पुनर्निर्माणको अभियानमा हामी लाग्छौँ। अहिले हाम्रो पार्टीलाई कसरी शक्तिशाली बनाउने, एकताबद्ध क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउनु आजको पहिलो आवश्यकता हाम्रो पार्टीको, हाम्रो ठहर त्यो छ। त्यसको निम्ति हामी हाम्रो पार्टीलाई रूपान्तर र पुनर्गठनको योजनामा लैजाँदैछौँ। त्यसमा हामी लागि परिराखेका छौँ। अहिले हाम्रो अहिलेको मुख्य काम त्यो छ। अहिले हामी त्यसको अभियानमा छौँ। तपाईँहरूलाई थाहा छ, यो देशभरि पालिकाहरूको सम्मेलनको अभियान, खबरदारी सभाको अभियान, पछाडि अहिले हामी पर्सि फागुन 12 गते पूर्व पश्चिम राजमार्गको र हुलाकी राजमार्गको अभियान छेड्दैछौँ। त्यसको झापामा गएर उद्घाटन गर्दैछौँ। करिब एक महिना त्यो अभियान चल्छ। त्यसपछि मध्यपट्टि राजमार्गको वैशाखमा पूर्व पश्चिमको अभियान चलाउँदैछौँ हामी। त्यस पछाडि आवश्यकता पर्यो भने जनआन्दोलनको नेतृत्व गर्न पनि हामी तयार रहन्छौँ। त्यो ढङ्गको तयारी गर्दैछौँ हामी। भने अर्कोतिर यो 6 महिने यो अभियान सकिएपछि हामी हाम्रो पार्टीलाई महाधिवेशनको दिशातिर लैजान्छौँ र महाधिवेशन गरेर वैचारिक रूपले अझ प्रष्ट कार्यदिशा र त्यो कार्यदिशा लागू गरेर नेपाललाई नयाँ नेपाल बनाउने सम्पूर्ण कार्यभार पूरा गर्ने ढङ्गको नेतृत्व गर्न सक्षम नयाँ नेतृत्व निर्माण गर्ने दिशातिर हामी महाधिवेशनबाट अगाडि बढ्नेछौँ। यसरी दुईटा ठुल्ठुला काममा अहिले हामी केन्द्रित छौँ, पार्टी निर्माणको काम र जनसम्पर्क, जनपरिचालन, जनदबाब र जनसङ्घर्षको काम। त्यस पछाडि हामी यो दुईटै कामलाई अझ व्यवस्थित ढङ्गले नेतृत्व गर्न पार्टी महाधिवेशनको तयारीमा जाँदैछौँ। त्यसको निम्ति अब हामीले पार्टीमा देखा परेका कमजोरीहरूलाई सच्याएर जानुपर्छ। पार्टीमा यति राम्रा कुराहरू छन्, हाम्रो इतिहासका सबलताहरू छन्, त्यसप्रति गर्व गर्दै त्यसलाई पक्रेर अगाडि बढ्नुपर्छ, तर कमजोरीहरू सच्याउनुपर्छ। हामी व्यक्तिवाद र गुटवादमा, सुविधाभोगी प्रवृत्तिमा हामी अगाडि बढ्ने होइन। हामी फेरि ती मजदुर, किसान, गरिब जनताको बीचमा जानुपर्छ, उनीहरूको सम्बन्ध बलियो बनाउनुपर्छ र पार्टीलाई एकताबद्ध, क्रान्तिकारी, शक्तिशाली पार्टी बनाउनुपर्छ। त्यही दिशातिर अगाडि हामी गइराखेका छौँ र अहिले त्यसैले हाम्रो सरकारमा आँखा छैन। सरकारबारे पनि स्पष्ट दृष्टिकोण, सरकारमा हाम्रो आँखा छैन। यो सरकारले देश चलाउन नसक्ने भयो, देशले यो सरकार धान्न नसक्ने भयो र हाम्रो पार्टीले सरकारमा जाँदा पहिला जस्तै गुणात्मक ढङ्गको जनताको पक्षमा काम गर्न सक्ने भयो भने मात्रै सरकारमा सोच्छौँ। तर अहिले हामी सरकारको बारेमा जाने सोच हाम्रो छैन। यो कुरा हामी प्रश्न पार्न चाहन्छौँ। अब सरकारमा जानलाई सरकारमा प्रधानमन्त्री हुन जाने, उपप्रधानमन्त्री हुन जाने, मन्त्री हुन जाने होइन। प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री पनि हुने हो, तर देश र जनताको निम्ति काम गर्न हुने हो। जुन बिन्दुसम्म काम गर्न सकिन्छ गर्ने हो। त्यो काम गर्दा तँलाई सरकारबाट ढालिन्छ भनेर कसैले भन्छ भने सरकारबाट हट्न तयार हो, फेरि जनतामा जाने हो, फेरि नयाँ समर्थन बटुल्ने हो र देश र जनताको पक्षमा काम गर्ने सरकार सम्बन्धी हाम्रो नीति यो हो। चुनावको बारेमा पनि हामी नयाँ ढङ्गको तयारीमा जाँदैछौँ, आफू एक्लै प्रतिस्पर्धा गर्ने ढङ्गले जाँदैछौँ, त्यसको तयारी गर्नुपर्ने हुन्छ भने अर्कोतिर हामीले अरू सबै क्रान्तिकारीहरूलाई पार्टी एकता गर्ने दिशातिर पहल कदमी गरिराखेका छौँ। चाहे एकीकृत समाजवादीसँग होस्, चाहे कमरेड विप्लव सिंहले नेतृत्व गर्नुभएको नेकपासँग होस्, हामी पार्टी एकता गर्ने प्रक्रियामा छौँ। त्यस्तै महेन्द्र यादवले नेतृत्व गर्नुभएको नेपाल समाजवादी पार्टीसँग पार्टी एकताको पहल कदमीमा छौँ। तर पार्टी एकता भनेको हाम्रो पार्टीले मात्रै निर्णय गरेर हुँदैन, अर्को पक्षले निर्णय गर्नुपर्छ। तर हाम्रो पार्टीको दृष्टिकोण एकदम सही छ। हामीले तिनै पार्टीहरूसँग पार्टी एकता गर्न सम्भव छ भनेर निर्णय गरेका छौँ र त्यसमा वार्ता र छलफलको प्रक्रियालाई अगाडि बढाउने र सम्भव भए छिटो पार्टी एकता गर्ने भनेका छौँ। तर हाम्रो मुख्य ध्यान भने आफ्नै पार्टीलाई क्रान्तिकारीकरण र सुदृढीकरणको अभियानमा जाने हो। त्यसको निम्ति तयारी गर्नुहोला। यति भन्दै फेरि एकपटक तपाईँहरू सबैलाई यो सम्मेलनको सफलताको निम्ति शुभकामना दिँदै र तपाईँहरूको जनमुखी विकास निर्माणको अभियानलाई पूर्ण साथ दिने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। लाल सलाम।